पऱ्यो क्या। राम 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 राम। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। साथीहरू, म चाहिँ काठमाडौँ आइसकेको छु र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू, एकदम काठमाडौँ चाहिँ धेरै हामीलाई चाहिँ चिसो लाग्यो साथीहरू, चिसो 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 चिसै लाग्यो। त्यो अहिले चाहिँ हामी चाहिँ बाहिर निस्किँदैछौँ। अनि हाम्रो चाहिँ यहाँ दिदी आइसक्नु भएको छ यहाँ। अब हाम्रो दिदी नआइकन यहाँ केही पनि हुँदैन, गाह्रो छ साथीहरू। अनि त्यहाँपछि यहाँ दिदीलाई चाहिँ बिहानै बोलाएँ। अनि म आज बिहानै उठेर अनि फ्रेसहरू हुनु ओर्नु पऱ्यो नि त होइन। टक्कसँगले म चाहिँ फर्मल ड्रेसमा लाग्यो है साथीहरू। अब यस्तो हुन्छ क्या, काममा आएको काम सिद्धाउने पहिला मेरो टार्गेट चाहिँ त्यही हुन्छ क्या टक्कसँगले। अब तर जस यहाँ चाहिँ सोचेको भन्दा पनि उयो रहेछ क्या साथीहरू, शीतल हुन्छ नि।
यहाँ हो कि उता हो?
मैले सोचेको थिएँ ला बड जाडो हुन्छ होला भनेको थिएँ, तर त्यस्तो जाडो छैन, शीतल खालको छ क्या।
डाँडा डाँडा रहेछ नि त।
कस्तो डर लागिरहेको थियो, तर बस्नेहरू पनि यताउति चाहिँ यहाँ यो होटलमा चाहिँ एकदमै राम्रो लाग्यो क्या मलाई चाहिँ। अनि साथीहरू, ए हाम्रो चाहिँ ग्रुप डाँडा डाँडा।
डाँडा डाँडा छ नि त।
आमा कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है? झन् रातिको भ्यू कस्तो दामी छ है।
डाँडा छ नि भ्यू।
अनि साथीहरू, अनि यहाँ चाहिँ यस्तो छ।
अँ, रातिको त यता झन्
अब हिजो राति क्या खतरा थियो।
राति कस्तो राम्रो देखेको त्यहाँ नि, अर्कै कलर हुन्छ यहाँ, अर्कै कलर हुन्छ।
अँ रातिको सिन त नि दिदी क्या दामी थियो। अनि साथीहरू, यहाँ चाहिँ अब हामी टक्कसँगले
अँ, यहाँ चाहिँ हिजो नि यहाँनिर अर्कै कलर, यहाँ अर्कै कलर चेन्ज भइरहन्छ।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या घर भनेको होइन साथीहरू। तर यो होटेल हो, यत्रो त अब पैसा कमाउने घुम्ने सकिन्छ होला हौ मुला।
हिजो माथिबाट चाहिँ फेरि प्लेनबाट त यत्रो यत्रो घर देखिएको थियो नि।
भोलिको दिनमा त दुःख गरेपछि कस्तो हुन्छ हँ दिदी?
त्यही त, सकिन्छ नि, सकिन्छ।
सकिँदैन यत्रो घर बनाउनलाई। अब आउने 10 वर्षसम्म दुःख गऱ्यो भने, 10 वर्ष नभए नि 15 वर्ष 20 वर्षमा त होला नि त हौ, हुँदैन यत्रो घर।
हजुर,
तर मलाई किन कि साथीहरू, घरभन्दा पनि मलाई कलर चाहिँ मनपर्छ व्हाइट। यो चाहिँ बङ्गला टाइपको भन्छ क्या, यसको लागि चाहिँ जग्गा कति चाहिन्छ, एक कट्ठा चाहिँ चाहिन्छ मजाले हाम्रोतिर हो भने तराईतिर। यहाँको चाहिँ नि मलाई यो होटल मन परेको भनेको चाहिँ एक त कलर है, अनि यताको यहाँको सेम चाहिँ मलाई दिदी होटल मादेन इटरीको ठ्याक्कै,
त्यो तिमीहरूको घर छेउको होटल होइन?
अँ ठ्याक्कै मादेन। मलाई चाहिँ फेरि व्हाइट भइसकेपछि सक्यो। हेर्नु न ब्याकग्राउन्डमा आमा एकदम कुल टाइपको। कहाँ अरे दिदी? अँ
ओह्रालो
ए अनि अहिले चाहिँ अब हामीले चाहिँ कस्तो सिस्टम गरेको भने साथीहरू, अब यहाँ हामी कति दिन बस्छौँ थाहा हुँदैन क्या, किनभने काम अब सिद्धिसकेपछि अनि हामी अब फेरि जानुपर्ने हुन्छ नि त। अनि हामी चाहिँ दिनै पछिको पे गर्दै बस्ने भनेको क्या। अब हामीले एक्कासी एकैचोटि सबै तिरेर अब हिसाब गर्नलाई गाह्रो हुन्छ नि त। त्यही भएर अब हामीले डेली डेलीको हिसाब गर्दै पेमेन्ट गर्दै गर्ने भने सजिलो हुन्छ नि त हामीलाई। त्यही भएर यहाँ चाहिँ पेमेन्ट गर्न आएको। पहिला हामी जुन त्यो छ नि ठाउँ, अँ ऊ टिकी लाउनु जाऊ, टिकी लाउनु जाऊ, टिका बाबा टिकी लाउनु जाऊ, टिकी लाउँ ज्ञानी।
ल ज्ञानी हुनु यता न, ज्ञानी हुनु, राम्री हुनु, चकचक नगर्नु।
हजुर हजुर। ओ ल ल नानी
तपाईँ यता हेर्नु, तपाईँलाई नानीलाई मात्रै हेर्नु, अरू केही नहेर्नु। तिमी
माथि यहाँ
लागेकै छैन तपाईँ लगाइदिनु
लागिरहेछ यस्तो ठिक्क लाग्ने नि त। त्यो लाउनु तपाईँ,
वा
लागेकै छैन। अलिक मजाले लगाइदिनु न, त्यो लागेको छैन क्या, त्यो उ रातो ल्याउनु त, लाउनु त।
त्यो लाउनु चाहिँ अब एकछिन ल आमा, तर म रातो लगाइदिन्छु तपाईँलाई म।
यस्तो फोटो टिप्नु न बाबा।
आइसमा फोन टिप्नु
छ महिना जिउवा गर्नु। अब हेर कत्रो लगाइदिनु, माथि ठिक्क हेर्न भयो।
छोरे रातो एनी टाइम एनिवेयर नातिनीलाई हेरिराख्ने।
यहाँ लगाइदिनु।
काललाई लगाइदिनु न।
कालीलाई कति राम्रो देखिन्छ, त्यो एउटा मात्रै कलर लगाइदिनु भएको छ।
तिमी आमालाई तङ गरे गरे गर्नु।
वाउ, यहाँ हेर त हौ, ए तिम्रो पनि छ यहाँ, यहाँ हेर न, यहाँ चाहिँ टक्कसँगले। अनि के अरे अनुपलाई चाहिँ यहाँ साथीहरू एउटा दुश्मन भएछ, के भन्नु त, जिम गर्नु पाएन अरे।
हजुर, आमालाई हेर्नु टिकी लगाइदिनु भयो बाबाले, टिकी लगाइदिनु भयो।
यहाँ माथि जिम छ नि त, 2-3 मिनट मात्रै गर्नु पाउनु भयो अरे। किन जिम नगरेको?
आमालाई एकछिन बस्ने भनेको नानी लिएर गइहाल्यो, ल मायाले गाली गरिहाल्यो, अब त्यहाँ पुगिसक्यो।
अँ, गर्नुहुन्छ।
हाम्रो यहाँ उयो बोलाएको पठाउ र टक्कसँगले यहाँ चाहिँ होइन साथीहरू, बिहानै उठेको थिएँ नि त।
भोलिदेखि
अन्त एकछिन टक्कसँगले यहाँ चाहिँ जिम सिमहरू स्विमिङ पुलहरू यहाँ टक्कसँगले जे गरे पनि हुने क्या साथीहरू। अब यो चाहिँ टक्कसँगले अब अहिले त जाडोले कराएर मरिन्छ होला होइन, सकिँदैन अहिले चाहिँ। अब उयोहरू गर्नलाई के अरे स्विमिङ गर्न चाहिँ सकिँदैन साथीहरू अहिले चाहिँ। माथि चाहिँ जिम हल रहेछ, राम्रो रहेछ यहाँ त।
माथि जिम गरेर त्यहीँबाट हाम फाल्नु पर्ने क्या जिम फ्रीमा।
सिधै एकैचोटि ल्यान्ड त्यहीँ। अनि ओ दाजु कि ओ दाजु,
फुल बडी एक्सर्साइज हुन्छ नि।
दाजु कहाँ फाल्नु भएको दाजु घरैमा
बोसो दिएर पानी सुकाइदिनु अरे अरूले माथि। भाइहरू ओ दाजु ओ दाजु कता कता।
त्यता होइन दाजु, त्यता होइन, पानीले सिधै बाटो हाम फालेर अरे क्या लास्टमा।
आया मेरो एउटा साथीहरू, आज चाहिँ मैले सनस्क्रिन पनि नलाइकन हिँड्दैछु, किनभने मेकअपको बक्स भए भरको सबै घरमै छोडेछु।
आउनुहोस् न,
कोरियर चाहिँ गर्न लागेको छु, अब सामान कतिखेर आइपुग्छ थाहा छैन। अनि हामीले मेन कुरा अचार बिर्सेछौँ क्या साथीहरू, यस्तो गाह्रो भइरहेको छ जिन्दगीमा हामीलाई।
यति याद आइरहेको छ,
अचार चाहिँ तर मगाउनु चाहिँ मगाएको छु, अब कतिखेर आइपुग्छ हेरौँ, कोरियरले कतिखेर ल्याइदिनुहुन्छ।
याद आइरहेको छ हामीलाई खानेकुरा।
कोरियरको मान्छेले किन गाली गर्नुहुन्छ, कति ढिलो भन्नुहुन्छ, तर हिजो मात्रै कोरियर गरेको आजै चाहिँदो रहेछ क्या मान्छेलाई। चाहिएपछि नि अहिले आउँछ फोन त। ओहो बाउले पो कल गरेको, थाहा पाएँ क्या हो म काठमाडौँ गएको भनेर। साथीहरू अहिले चाहिँ हामी यो ठाउँको नाम के अरे दिदी?
गङ्गाबु।
गङ्गबु बस पार्कमा छौँ। हामी चाहिँ यति धेरै यति धेरै यति धेरै घुमिसक्यौँ, यति धेरै घुमिसक्यौँ कि खुट्टा भन्ने कटकट, अस्ति किनेको चप्पल लाएर हिँडेको हिँडै हिँडेको हिँडै। अनि हामीले चाहिँ अनाया र के अरे अनाया र के अरे आमालाई चाहिँ घरमै के अरे उसमै छोड्ने भनेको थियौँ, दोकानमै
रुममै छोड्ने भनेको नि,
रुममै छोड्ने भनेको थियौँ। फेरि होइन आमालाई पनि घुमाइ हुन्छ अनायालाई पनि घुमाइ हुन्छ भनेर लिएर आएको, दुःख पाइयो हौ साथीहरू, बोकेर हिँडेको हिँडै स्या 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 भक्को भयो।
बोकेर हिँड्नु पर्यो आमालाई। खाना खाएको त एकछिनै पर्छ नि यार।
अनि खाना खाएको त कहाँ पुगो पुगो, कुदेको कुदै कुदेको कुदै।
उसलाई त भोक लागिसक्यो नि।
अन्त त्यसपछि अहिले हामी चाहिँ यो ठाउँमा घुम्दैछौँ साथीहरू, गङ्गाबुमा।
गङ्गाबु।
यहाँ चाहिँ एकदमै भिड हुनुहुँदो रहेछ क्या, यहाँ पुरा पुरा भिड हुँदो रहेछ, तर एक प्रकारको छुट्टै रमाइलो क्या, के भने मौसमले साथ दिइरहेछ।
विदेश आएको जस्तो
किनभने हाम्रो त उयो हो नि त खै, आज लगान्छ धेर दिन हुँदैन
नानीले खाँदैछ यार।
उयो त सानो दोकान
खै। ल होइन, यिनीहरूले यहाँको कुकुरहरूले कस्तो नखाँदो रहेछ
इज्जतले दिनु पर्यो नि,
हँ?
खाँदैन हौ होइन।
होइन अचम्म र उदेक चाहिँ मलाई यहाँ के लाग्यो भने नि साथीहरू, यहाँको डगहरूले कहिले पनि बिस्कुटै खाँदैन रहेछ त।
अनि यहाँको बफ मोमो खाने बानी होला।
म त छक्क परिसक्यो भने यहाँ त कसैले पनि खाँदैन त। अघिदेखि आए अनयाले खाएर सकिसक्यो यो गुड्डे। एउटालाई किनिदिएको थिएँ मैले,
छोरीले खाइरहेको खोज्छु भने
एउटा डगलाई किनिदिएको थिएँ, फरक्क फुकालेर दिएको त अरे क्या। त्यहाँदेखि अनयालाई दिएको, अनया खाँदैछ। अहिले पनि खोसेर एउटालाई भेटिहालेर दिउँ भनेको त फलक्कै फर्केको देख्नुभयो नि तपाईँहरूले। खाँदै खाँदैन हौ आमामा। धन्न अहिले चाहिँ मौसमले साथ दियो साथीहरू, एकदमै शीतल छ, हामी हिँडिरहेछौँ।
भिड त्यस्तै छ है।
न मैले फेसवास ल्याएँ न केही ल्याएँ साथीहरू।
यो सामान त आइसकेको छ त, तर उहाँ तिन कुनेमा आएको छ अरे।
सामान आइसक्यो यत्रो अनुहार।
ल हेर्नु त साथीहरू, हामीले मगाएको हाम्रै अचार यस्तो टाइम लाग्दो रहेछ आउन। अनि मौसम त्यस्तै छ नि त साथीहरू अहिले है,
आउँदा दिदी कहाँ आएको काठमाडौँतिर?
बोल्दैन त।
घुम्न आएको हो। अब अर्कै पानी
पानी बाबा छोरी काठमाडौँ सहरमा पुरा घुम्दै होइन छोरी। अनि छोरी चाहिँ दुईवटा हातमा बिस्कुट लिएर इन्जोय गर्दै हामी चाहिँ पुरा टुर घुम्दैछौँ बाबा छोरी होइन। इन्जोय छ नि छोरी है। आमा बाबासँग बस्ने अनि आमा र मम्मी मसँग बसेर बाबा आमा मम्मी भन्छौ। यस्तो भिड छ
नेपाल नेपाल कति हो यो?
होइन। हामी यतै हो। ल हामी चाहिँ हिँडौँ ल। किन लाने अहिले? पर्दैन, कहाँ लानु यो? अहिले कहाँ बोकिरहेको म? उतै पाउँछ इटडीमै। लिन जाऊ। पर्दैन जाऊ। होइन पर्दैन पर्दैन पर्दैन। वहीँ छ इटडीमा यार। अनि यहाँबाट किनेर चाहिँ के गर्नु? के काममा आएको मान्छे अनि त्यो झन्डा बोकेर हिँडिराख्नु अहिले। अनाएर बोकिराख्नुपर्छ सबैजना भएर पालै पिलो। आमामा मम्मीसँग जाने हो? मम्मीलाई हेरेको हेरेको गर्छ, मम्मीसँग जाने हो?
यो हो बिस्कुट हेर्दैछ, बिस्कुट छ नि त हातमा।
जतिखेर।
बाटो चाहिँ जाम भयो।
हेलो बहिनी, नमस्ते।
नमस्ते। नमस्ते।
आउन ल नानी नानी नानी,
नमस्ते आमा। एकैछिन है।
नमस्ते
नमस्ते बाबु। धरानको मान्छेहरू, इटरीको मान्छेहरू, इटरीको मान्छेहरू नमस्ते।
मान्छे आयो आज टक्कसँगले यहाँ।
हजुर कताबाट आउनु नाना?
अब खोज्दै खोज्दै आएको नि हो मैले।
होइन होइन, काठमाडौँ चाहिँ कहिले आउनु भएको?
हिजो बेलुका राति 9 बजी आएको।
ए मलाई भेट्नु भित्र चाहिँ सजिलो हुन्छ होला।
भयो।
किचनमा हजुरहरूलाई स्वागत छ। आउनु यता बस्नु नाना।
अब साथीहरू अब खाइयो ओरियो होइन, काम पनि अब यहाँ गर्ने भनेको यहाँ दिदी बहिनीको भेला भइसकेपछि कुरै नसिदिँदो रहेछ, रातै पऱ्यो यहाँ। अनि मलाई एउटा कुरा चाहिँ अचार चाहिँ मलाई लोभ लागिसक्यो, अचारको लागि भए पनि म फेरि भोलि आऊँ कि जस्तो लागिरहेछ, किनभने हाम्रो यहाँ बौद्धमा पनि काम छ, काम चाहिँ भइसकेपछि मात्रै म भन्छु साथीहरू। अनि ए हो हो रहेछ, मायाले कति चाहिँ खटिसे भन्नुहुन्छ क्या। म पहिला खटेको चाहिँ देखाउँछु तपाईँहरूलाई भ्लगहरू यताउति, म हिँडेकै मात्रै छु है साथीहरू, टक्क जाने गाडीबाट झर्ने, त्यहाँपछि नि हिँडेको हिँडे हिँडेको हिँडे मात्रै छ आज। त्यहाँपछि नि बौद्ध आयो, बौद्ध आइसकेपछि त अब बहिनीलाई भेट्नै पऱ्यो। बहिनीलाई भेट्न आएपछि मलाई थाहा थियो घरमै हुन्छ भनेर। त्यहाँपछि अब नानी छ नि त अब सानो, अनि त्यही भएर अनि पसलमा म सिधै यहाँ आउनुपर्ने थियो। अब घरमा जाने ओर्ने चाहिँ अब हाम्रो काम सकेपछि चाहिँ हुन्छ। अब फेरि हामी चाहिँ फ्यामिली चाहिँ भेट्छौँ, हामी छिटै भेट्छौँ साथीहरू। अहिले चाहिँ अब हामी त्यही कामले गर्दाखेरि म सट्टै भेट्न मात्रै आएको भनेको 4 घन्टा भइसक्यो बस।
ए गफ गर्न थालेपछि त्यस्तै त हो नि।
गफ गर्नु थालेपछि यही दुःख सुखको कुरा हुन्छ साथीहरू। अब सबै कुराहरू क्यामेरा भन्दा नि क्यामेरा अफमै हामी एकदम खतरा बिन्दास मान्छे हो क्या साथीहरू। अब हामी यहाँबाट लागेकै साथीहरू, अब एकछिन यहीँ आइसकेपछि त अब यसो दर्शन गर्नु आमालाई लगिदिनु पऱ्यो यहाँ बौद्ध भनेर नि। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ बौद्धमा आइसकेको छौँ। अनि आमा दर्शन गर्नुहुन्छ अरे, त्यही भएर हामी चाहिँ सबैजना ढिलो भयो क्या साथीहरू। बोल्दा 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 थोरै बोलिएन आमामामा। अनि मोमो खाएको त बाफ्रे साथीहरू, यस्तो मिठो होइन कि अचार त, म त मरेँ, मोमो पनि लास्टै मिठो जुसी, म त भोलि पनि आउँछु भनेर भनेको। अनि को कोले खानुभएको छ साथीहरू रुमाङ किचनको मोमो? मलाई चाहिँ नेक्स्ट लेभल मिठो लाग्यो है, मलाई लास्टै मिठो लाग्यो, कस्तो जुसी। अनि त्यहाँपछि नि अचार त मलाई, बाबा तिमीले त्यो अघि मोमो खाएको अचारको कहाँको जस्तो लाग्यो भन त? दार्जिलिङ टाइपको थियो नि अचार
स्पाइसी क्या, स्पाइसी
मलाई। ओइ कहाँ हिँडेको त, कहाँ हिँडेको?
ल त
यसले खान्छ कि? अब यहाँ बिस्कुट दिउँ भने कि यसलाई? यहाँ हेर्न, यहाँ यो पकाउनु त बाबा,
खानु नि फेरि। अनया त कति सुतेको यार,
बिस्कुट छ कि छैन?
खान्छ कि खाँदैन यहाँ?
खाँदैन छोडिदियो
कस्तो खाले रहेछ हौ यो त।
हिँड अब।
ल खा, रिसै उठ्छ, खाएकोले खाँदैन हौ। अनि साथीहरू लु हजुरहरू पनि दर्शन गर्नु होला, देश विदेशबाट हेर्नै हुनुहुन्छ भने चाहिँ सबैजनाले दर्शन गर्नु होला। ल है माया आइपुग्यो है दर्शन गर्नलाई यहाँ, हजुरहरू पनि दर्शन गर्नु होला। मेरो प्रिन्सेस चाहिँ बाटोमा हिँडेपछि सुतेको सुते सुतेको सुते, हेर न सुतेको। आम्मामामा, यहाँ त साह्रै रमाइलो ठाउँ हो है, कति सफा है, तर भगवान् बसेको ठाउँ सफै हुन्छ। कस्तो राम्रो। लु दर्शन गर्ने साथीहरू तपाईँहरू पनि टक्कसँगले।
ओम माने पेमे ओम ओम माने।
ओम माने पेमे, ओम माने पेमे।
एक राउन्ड त घुमौँ न हौ। एक राउन्ड आमा, एक राउन्ड त घुम्छु अनुहार म त।
वाउ।
चना दिन्छौ?
अँ म दिन्छु नि बाबा।
उहाँ देऊ न।
कहाँ कता किन्नु?
चना कहाँ किन्छ? चना कहाँ किन्छ? हाल धेरै हाल।
एकैछिनमा त यहाँ आउँथ्यौँ हामी, यहाँ
अँ त्यो गर्दैन, भित्र भित्र। अँ भित्र त्यहाँ भित्र।
भित्र जाऊ, भित्र भित्र भित्र।
अनि हाल्न हाल्न।
कर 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 कर। बाहिर हुँदैन अरे, भित्र अरे।
अनु हेर न,
अनु हेर न,
तिमीलाई जान
अनया अनया हेर
गाडो गयो कहाँ गयो? ल उठ अनायो पनि। अनु के हो जस्तो लाग्यो?
हेर। भन।
अँ भित्र छिर्नु हुँदैन। आम्मामामा।
कस्तो भोकाइरहेको रहेछ है, यत्रो सबैजनाले दिजनाले पनि।
भोकेको होइन यस्तै हो।
हो कति दियो?
अँ दिनभरि पो खान्छ त। हजुर।
सबले हालिदिइराखेको जाने भित्र।
अँ अँ
कस्तो राम्रो है। यस्तो चाहिँ लगेर मन्दिरमा राख्नु जस्तो है, जे पनि टपक टपक टिपेर लाउनु जस्तो है। हेर्नु न यहाँ मण्डलाहरू कस्तो राम्रो राम्रो। गुरुको चाहिँ यहाँ दर्शन, गुरुको चाहिँ यहाँ यसरी दर्शन गरेर अब यो वरिपरि घुम्नुहुन्छ क्या यसरी। अनि माथि पनि चढ्न मिल्दो रहेछ त नि। माथि त नचढौँ म, भगवान्लाई के टेक्नु। होइन नचढौँ म दिदी माथि त, कसरी चढ्नु, माथि देउतै देउता छ। यहीँबाट दर्शन गरौँ, नजाऊ नगर्ने, यहीँबाट दर्शन गर्नुपर्छ। कस्तो टाउको दुखो बाफ्रे। ओइ डनहरू ओइ यहाँ
हामीलाई यही बुक दिए पनि हुन्थ्यो।
तँलाई ओइ डिसिप्लिन छैन तेरो। आयो आयो के आयो?
ओ बुढाको अचार आयो साथीहरू। यो चाहिँ आएको एक दिन भयो साथीहरू हेर्नु है। मेरो बुढीलाई भात रुचेन अरे, खानै रुचेन। अनि मैले चाहिँ बुढाको अचारमा कल गरेर अचारको लागि अर्डर गरेको।
यो कसको बुढाको अचार रहेछ?
यो चाहिँ बुढाको अचार चाहिँ हाम्रो इटलीमा पाउँदो रहेछ।
यो कसको बुढा रहेछ यति मिठो अचार बनाउने? यो अचार मिठो भयो भने त बुढालाई, उसकै बुढालाई बोकेर लिएर आउँछु भन्यो भने के भन्नुहुन्छ? हँ? किन मस्केको तिमी?
अनि घर घर गएर अचार बनाउनु म।
अन्त भनेको यस्तो मिठो अचार रहेछ, अनि म बुढालाई लिएर आउँछु म अचार बनाउन भन्यो भने के भन्छौ?
त्यसो नगर्नु न, सबैलाई अचार बाँड्नुपर्छ। म एक ठाउँमै बसेर बनाउँछु अचार।
होइन भन न, के गर्छौ?
म होइन, एक ठाउँमै बनाएर बनाउँछु।
हो।
अनि यो भाइहरूलाई चाहिँ बुढाको अचारको मान्छेलाई चाहिँ अलिकति कम्प्लेन गर्नुपर्छ।
किन टेप जति सबै सिधाइछन्?
टेप चाहिँ सिधाउँदो रहेछ क्या यिनीहरूले, यिनीहरूको सल्लाह गरेर भन्नुपर्ने भयो अब।
यहाँ भनिदिनु न यहाँ भिडियो।
म यो भिडियो मार्फतै भन्दैछु, बुढाको अचारको जो ओनर हुनुहुन्छ उहाँलाई भन्दैछु, तपाईँको हेर्नु त यहाँ भाइहरूले यो टेप त सबै यति महँगो टेप, सायद दुई तिनवटा बन्डल त यहीँ सिधाउँछ जस्तो लाग्यो।
यति महँगो टेप कति 700 रुपियाँ उयो बन्डिल।
यो चाहिँ खासै सेफ्टीको लागि गरेको होला, राम्रो हो होइन। अब यस्तो हुन्छ, इटहरीबाट यहाँ आउँदाखेरि सोच्नुहोस्, गाडीमा खाल्टाङ खुल्टुङ आउँदाखेरि कोही कोही बेला लिक हुन्छ। पक्कै पनि
होइन, तिमीले जिम गरेको बल निकाल न हौ बुढो।
तपाईँले अनि खोलिन्छ ओर्छ भनेर होला नि त।
अचार बिग्रिन्छ नि त,
नाम त खान्न भन्नु त।
बिचरा चिकन जस्तो लाग्यो होला।
दिदी खाना खानु न।
ल।
ए एकछिन यहाँ आउँदैछ नि। लु भोलि बिहानै खोलिने रहेछ।
मैले अघिदेखि खोलौँ भनेको तिमीलाई, अनि एकैचोटि भन्छ छुरी माग्नुपर्छ क्या।
हुँदैन छुरी।
कति भयो?
खै टेप कति रहेछ?
आया सना आया
अझै प्राइस जारी छ साथीहरू।
प्राय भयो।
राम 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 राम। अनि भात पस्केर त अनि नबस्दा नि हुने रहेछ त, अनि अचार खानलाई त अगाडि खोल्नु पर्ने रहेछ।
मैले अघि भनेको।
राम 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 राम। यस्तो हुन्छ है बुढाको अचारको प्याकेट।
नेटै छैन।
राम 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 राम।
नेटै राम्रो छैन। ए आया, नेटै राम्रो छैन। हातमा हात दिनु कतिखेर खुल्छ मलाई।
राम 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 राम।
हात दिनु पनि खानु ल।
यो कटप्पालाई त नि गाली गर्ने बाबा, यत्रो हेर्नु त आम्मामा टेप त। तिमीलाई त अनि टेप किन्दा किन्दा त कङ्गाल बनाउने रहेछ त।
यहाँ प्यालेसमा।
एउटा टेप त यहीँ हालिदिएको रहेछ।
भयो रहेछ टेप त ल।
यो
खाएको छैन ल त न्यानो।
ल साथीहरू, अब बल्ल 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 खोलो। यति तर्पेको छौँ नि हामी। अनि भेज खाना मगाएको, अनि अचार चाहिँ बल्ल आइपुग्यो साथीहरू। गाह्रो छ।
खै जिउवा गर्नु खाँदा त्यति गर्छ।
आफ्नो अचार सबैलाई मनपर्छ भन्नुहुन्छ होला, तर म चाहिँ आफ्नै अचारको फ्यान हो, त्यही भएर म बुढाकै फ्यान हो। मेरो बुढा त सुपर हिरो छ यार, जेमा पनि खतरा बनाउँछ यार अचार। सोनिया, भेनाको अचार कस्तो छ अन्त? भेनाको अचार कस्तो लाग्छ तँलाई?
मिठो लाग्छ नि, अब पाएको छैन खान।
पाएको छैन खानलाई।
बा
आइज न अनि अब दिदी त्यो
ल्याएको एक
भात हाल्नु
बट्टा हटाउनु,
कुन त बा
यहाँ ल्याएको एक दिनमै सकिन्छ।
त्यो हटाउनु न। यो ल्याएको एक दिन, अनि एक दिनमै त्यो एक्लैले त एक दिनमा खाइसक्छस् अनि।
अनि खाँदै गएपछि खाँदै गएपछि मिठो लाग्छ, अनि यो
ओके मा टेस्ट गरेर कस्तो छिटो
ल है साथीहरू, बुढाको अचार खानालाई तर्पेको थियो मलाई, चिज यति लागेको थियो नि मलाई अचार।
कस्तो छ?
खै म चाहिँ भात हाल्दैन, अचारसँग खाऊँ।
अब रुच्छ भात।
यो अचार नभएर भातै नछिरेर
भात नै खाएको आमाले हिजोदेखिको
किन?
थोथोले। ए सब्जी गुलियो छ, गुलियो छ, सब्जी गुलियो छ।
अचार
मासु पनि गुल्लो न गुल्लो थियो अनि
ल साथीहरू, बल्ल अब चाहिँ खाना रुच्ने भयो।
ल है साथीहरू, बुढाको अचार आयो।
अनुहारले खाइसक्यो खाना?
अब खाइसक्यो, खाइसक्यो, अब त खाँदैन। उसलाई भयो भन।
ल्याउनु भएको थियो र?
अस्ति हालेको छु नि त।